भारी वर्षा नेपालमा मात्रै हुने होइन, नेपालमा मात्रै खोला नाला होइन, धेरै थुप्रै देशहरू छन् जो नेपाल जस्ता छन्। नेपालको सरकारले बनाएको पोलिसी, त्यसका डाइरेक्टिभ, त्यसको चरित्र, नेपाल सरकारको बानी, नेपाल सरकारको एटिच्युडले नेपाली जनता भिक्टिम भएका छन्। हवाईजहाजबाट पनि मान्छेहरू पीडित भएका छन्, त्यो भाडाले पीडित गराएको छ। तर के हवाईजहाज अपरेटरहरू, एयरक्राफ्ट अपरेटरहरू मात्रै जिम्मेवार हुन् त त्यसको भन्दा होइनन्। त्यसैले सरकार व्यवसायीसँग मिलेर कालाबजारी गर्छ हाम्रो सरकार, किनकि तिनले प्लेन किनेर ल्याउँछन्, नेपालमा प्लेन बन्दैन, ब्याङ्कको इएमआई तिर्नुपर्छ उनीहरूले, होइन, सरकारलाई अनेक किसिमका ट्याक्स तिर्नुपर्छ, अनेक किसिमका ट्याक्स, 40-50 किसिमका ट्याक्स व्यवसायीले तिर्नै पर्छ नेपाल सरकारलाई। उनीहरूले त्यो सबै नगरिकन व्यवसाय अपरेट गर्न सक्दैनन् यहाँ। तर त्यो कमसेकम नेपालीहरूको पकेटलाई पनि त हेर्नु पर्यो नि गभर्मेन्टले। सत्ता छ भन्दैमा, सेना पुलिस अदालत मेरो छ भन्दैमा जनतालाई शोषण गर्ने नाङ्गै पार्न त भएन नि त हजुर।
पर्वको उमङ्ग इन्टरनेट टिभीसँग दङ्ग। क्लासिक टेकको वार्षिक इन्टरनेट टिभी जडानमा आधा तिरे पुग्छ। अब 200 एमबिपिएस इन्टरनेट टिभी जम्मा रु 5521 मात्र। साथमा wifi 6, 5G double band router र स्मार्ट एन्ड्रोइड सेटअप बक्स रहेको छ। जम्मा 200 प्लस एचडी र एसडी टिभी च्यानलहरू छन्। थप जानकारीको लागि 9801004477। क्लासिक टेक, छोयो कि चल्यो, शर्तहरू लागू हुनेछन्।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। कार्यक्रममा आज हामीले हवाई सेवा प्रदायक कम्पनीहरूले एकाएक हवाई सेवाको भाडा वृद्धि गरेको सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना अर्थविज्ञ डाक्टर गोपीलाल न्यौपानेलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ अर्थविज्ञ डाक्टर गोपीलाल न्यौपाने, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर डाक्टर साहब, अब मुलुकमा बाढी पहिरोले एक किसिमको वितण्डा मचायो, सडक मार्गहरू भत्किएका छन् र यही बेला दसैँ तिहार जस्ता ठुला चाडपर्व पनि आएका छन् र सामान्यतया नेपाली नागरिकहरू आफ्नो स्थायी बसोबास गर्ने ठाउँमा दसैँ तिहारमा जाने प्रचलन पनि छ।
धन्यवाद, नमस्कार।
यही बेला सवारी साधन सडकमा गुड्न सक्दैनन्, तर हवाई सेवाले आफ्नो टिकट दरमा निकै मूल्य वृद्धि गरेको छ। यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
हेर्नुहोस्, पहिला कुरा के छ भने वान साइडेड स्टोरी जसरी कम्युनिकेट भइराखेको छ, त्यो एकपक्षीय कुरो सुनेर मात्रै हामी टोटल पिक्चर लिन सक्दैनौँ त, किनकि केही मिसिङ पेजहरू पनि हुन सक्छन्। एउटा अङ्ग्रेजीमा उखान छ, I don't believe on one sided story because there is always some missing pages भनेर भन्छौँ हामी। त्यो भनेको त्यसको अर्थ के हो भने तपाईँले एकपक्षीय कुरो सुनेर मात्रै हुँदैन, दुइटै होइन भिक्टिम, एकातिर जनता भिक्टिम भएकै छन् होइन। हामीसँग पानी नेपालमा मात्रै पर्ने होइन, हेभी रेनफल, भारी वर्षा नेपालमा मात्रै हुने होइन, नेपालमा मात्रै खोला नाला होइनन्, नेपालको भूभाग मात्रै होइन, पहाडी भूभाग नेपालको मात्रै होइन, संसारमा धेरै थुप्रै देशहरू छन् जो नेपाल जस्ता छन्। त्यहाँ पनि ठुलो पानी पर्छ, अरू देशमा पनि खोला नाला अन्त पनि छन् होइन, तपाईँको पहाडी भूभागहरू अरू देशमा पनि छन्। तर अन्तको जुन पीडा जनताले त्यहाँ भोग्नुपर्छ त्यसको हजारौँ गुणा बेसी पीडा चाहिँ नेपालीले भोग्नुपर्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि अन्य देशहरूका सरकार जनताप्रति उत्तरदायी छन्, जनतालाई सहयोग हुने गरिकन त्यहाँ पोलिसीहरू निर्माण हुन्छन् होइन, त्यहाँका नीति निर्माताहरू जनता केन्द्रित, समस्या केन्द्रित हुन्छन्, त्यहाँका नीति निर्माताहरू समस्यालाई समाधान गर्न खोज्छन्, समस्या त जहाँसुकै आउँछन्।
डाक्टर साहब, भनेको यो हवाई सेवा प्रदायक कम्पनीहरूले भाडा बढाए यसको दोष ती कम्पनीहरूको मात्रै होइन, सरकार दोषी यो भन्दै हुनुहुन्छ कि?
एक्ज्याक्टली, सरकार पनि त्यत्तिकै जिम्मेवार छ र सरकार नै बढी जिम्मेवार छ। म तपाईँलाई यो भन्दै आउँदाखेरि त्यसलाई म कम्प्लिट गर्छु।
त्यसैले नेपाली जनता नेपालको गभर्मेन्टको पोलिसीको कारणले पीडित छन्। उसले बनाएको जुन नीति छन् त्यो नीतिको भिक्टिम हुन् नेपाली जनता। नेपालको सरकारले बनाएको पोलिसी, त्यसका डाइरेक्टिभ, त्यसको चरित्र, नेपाल सरकारको बानी, नेपाल सरकारको एटिच्युडले नेपाली जनता भिक्टिम भएका छन्। त्यो कन्टिन्यू छ र त्यो भिक्टिम जो जनता हो होइन, त्यो सोझै खोलाले बगाएर मात्रै भिक्टिम भएको छैन, बाँचेका मान्छे पनि त्यत्तिकै पीडित छन्। जो बाँचेका छन् तिनलाई पनि त्यत्तिकै पीडा छ। तर यस्तो बेलामा स्वाभाविक रूपमा भाडा सस्तो हुनुपर्थ्यो, स्वाभाविक रूपमा सजिलोसँग मान्छे जान पाउनु पर्थ्यो भन्ने कुरो जुन उठेको छ त्यो एकदमै सत्य हो। र जहाँसम्म जनता ठगिएका छन् भन्नुभयो त्यसमा मेरो दुई मतै छैन। जनता मौका पर्ने बित्तिकै जनता ठगिएका छन्। केमा ठगिएका छैनन्? जनता भूकम्प 72 सालमा भूकम्प गयो, जनता ती ठगिए। कोभिड आयो, जनता ती ठगिए, होइन? मधेस आन्दोलन भयो, जनता ती ठगिए। काठमाडौँमा व्यवस्था परिवर्तन भएका छन्, प्रत्येक व्यवस्था परिवर्तन हुँदाखेरि नयाँ नयाँ मान्छे आएर जनतालाई ठगेकै छन्, ठगिएका त छन् जनता। र त्यो ठगिने क्रमकै निरन्तरता हो अहिले पनि। हवाईजहाजबाट पनि मान्छेहरू पीडित भएका छन्, त्यो भाडाले पीडित गराएको छ। तर के हवाईजहाज अपरेटरहरू, एयरक्राफ्ट अपरेटरहरू मात्रै जिम्मेवार हुन् त त्यसको भन्दा होइनन्। सत्य कुरो त्यो होइन। सत्य कुरो हो चाहिँ के त भन्दाखेरि अब म तपाईँलाई भन्छु, नेपाल सरकारले प्रत्येक पेसेन्जरको टिकटमा सर्भिस चार्ज भनेर पैसा लिन्छ है, 3500 कति रुपियाँ लिन्छ। पहिला त्यो 200-300 थियो, अहिले त्यो बढाएर मेरो विचारमा 3500 यस्तै कति छ एयरपोर्ट सर्भिस चार्ज भनेर लिन्छ, त्यो टिकटमै जोड्छ होइन। पर्यटन बोर्ड भन्ने छ एउटा भ्रिकुटी मण्डपमा, पर्यटन बोर्ड शुल्क भनेर 1200-1500 प्रत्येक टिकटमा ती लिन्छ। फ्युल चार्ज जोडियो ती होइन। अर्को एउटा ग्राउन्ड ह्यान्डलिङ चार्ज भनेर 3600 रुपियाँ ती लिन्छ गभर्मेन्टले प्रत्येक टिकटमा। अनि त्यो प्रत्येक टिकटमा पछिल्लो समय भ्याट भनेर जोड्यो
13%
13%। भ्याट लिँदाखेरि चाहिँ जब सरकारले भ्याटको निर्णय गर्यो भ्याट लिने भनेर, त्यो सबैमा जोडेर 4-5 हजार त यहीँ पुगिसक्यो, 6 हजार जति यहीँ पुगिसक्यो सरकारमा जाने पैसा होइन। अब तपाईँले 3000मा एउटा टिकट बेच्नुभयो भने पनि यो त भेरिएबल कस्ट होइन, यो त फिक्स कस्ट छ। ग्राउन्ड ह्यान्डलिङ चार्ज फिक्स छ, सर्भिस चार्ज फिक्स छ, पर्यटन बोर्डको शुल्क फिक्स छ, प्रत्येक टिकटमा जोडिने 5000 6000 शुल्क त यो त फिक्स छ। अब तपाईँले हवाईजहाज अपरेटरहरूले सपोज यहाँबाट तपाईँको सिमराको भाडा चाहिँ 3000 रुपियाँ लिन्छु भन्यो भने पनि सिमराको भाडा अब कति हुने भयो त प्रत्येक व्यक्तिलाई? 9000 पुग्यो कि पुगेन? 6000 कसले खाइदियो?
सरकारले खायो।
सरकारले खाइदियो। अपरेटरले कति खायो? 3000 खायो। खाएको त यही हो 3000। तर टिकटमा कति पैसा तिर्नु पर्यो एउटा पेसेन्जरले? 9000 रुपियाँ तिर्नु पर्यो। अब त्यो सस्तो भयो कि महँगो भयो त भन्दाखेरि नेपाली जनताको इन्कम हेर्ने हो भने त्यो 3 गुणा बेसी हो।
डाक्टर साहब एकैछिन, यो बदमासी सरकारको रहेछ। हवाई सेवा प्रदायक कम्पनीहरूले त व्यवसाय गरे, उनीहरू त कमाउने आएका हुन्, नागरिकमाथि टिकटमा दोब्बर तेब्बर मूल्य वृद्धि गराउने काम चाहिँ सरकारको रहेछ विभिन्न नामका ट्याक्सले भनेर बुझ्नु पर्यो होइन?
एक्ज्याक्टली, यथार्थ यही हो, यथार्थ चाहिँ यो हो। अब म तपाईँलाई भन्छु, जस्तै सरकारले तपाईँको त्यो पर्यटन बोर्ड शुल्क घटाइदियोस् त 1500 सस्तो भयो कि भएन होइन?
अथवा त्यहीँबाट केही कम गरिदियोस् न, 1000 लिइदियोस्, 500 कम भयो।
एकदमै ती सस्तो हुन्छ। म त भन्छु त्यो पर्यटन बोर्ड चाहिँदै चाहिँदैन। त्यो पर्यटन बोर्डको काम म तपाईँलाई भन्छु, त्यसले पर्यटन मन्त्रीलाई विदेश सैर गराउने, पर्यटन मन्त्रीका परिवारलाई गाडी किन्ने र त्यहाँका कर्मचारी र त्यहाँको अब पोलिटिकल त्यहाँको प्रमुख यिनीहरूको विदेश भ्रमण बाहेक त्यो पर्यटन बोर्डले के पनि गर्दैन। बाँडीचुडी खाने ठाउँ हो। त्यो खानको लागि प्रत्येक नागरिकसँग 1200-1500 रुपियाँ प्रत्येक टिकटमा लिन्छ उसले। तपाईँको सपोज मान्छे 8 लाख 10 लाख मान्छे 15 लाख 20 लाख कति जान्छन् होइन? 12-15 लाख प्रत्येक वर्ष हवाईजहाजबाट ट्राभल गर्ने कमसेकम पेसेन्जर हुन्छन् होला जस्तो लाग्छ मलाई। त्यसको एकिन डाटा त मसँग छैनन्, तर 12-15 लाख कम्तीमा हुन्छन् भन्ने मेरो होइन एउटा अनुमान छ। जोड्नुहोस् त 1500 इन्टु 15 लाख कति हुन्छ? त्यो पैसा त खाइदियो नि त उसले। त्यो केमा केमा जान्छ? पर्यटन मन्त्रीको भ्रमण, पर्यटन मन्त्रीका छोराछोरी, पर्यटन मन्त्रीले सरकारी गाडी त पाउँछ, तर उनका छोराछोरी श्रीमतीले त पर्यटन बोर्डकै गाडी प्रयोग गर्छन्। अनि तिनका श्रीमती छोराछोरी बाहिर डुल्न जान, त्यहाँका कर्मचारीलाई बाहिर जान डुल्न शुद्ध त्यसको निम्ति राखिएको 1200-1500 रुपियाँ हो। त्यसैले म भन्छु, तपाईँ जनतासँग त्यस्तो माया लाग्यो तपाईँलाई, पर्यटन बोर्ड विघटन गरिदिनुहोस् न, 1500 घट्यो। तपाईँको पेसेन्जर सर्भिस चार्ज भनेर प्रत्येक टिकटमा 3000 3500 कति गभर्मेन्टले लिन्छ होइन? पहिला 200-300 थियो, अहिले 3000 3500 कति लिन्छ। तपाईँ त्यसलाई फेरि 200-300मा ल्याउनुहोस् त, 3000 रुपियाँ त्यहाँ घट्यो कि घटेन? त्यसो गर्दा प्लेन अपरेटरहरूले 3000 रुपियाँ भाडा राखे भने अनिखेर त 6000मा पुग्यो नि त मान्छेलाई। 3000 सरकारमा जाने भयो, 3000 रुपियाँ यिनीहरूले खान्छन्, प्लेन अपरेटरले खान्छन्। तर यहाँ त त्यस्तो भएन नि त, यहाँ त 3 टाइम्स 2 टाइम्स चाहिँ गभर्मेन्टले खाइदिन्छ। त्यसैले गभर्मेन्ट is the problem, यहाँ व्यवसायी प्रब्लम होइन। देख्दा त अब सोझै व्यवसायी कहाँ टिकट काट्न जाँदाखेरि 3000को टिकट 9000 परेपछि मान्छेलाई फ्रस्ट्रेसन हुने भयो।
डाक्टर साहब, तर व्यवसायीले प्रतिकार गर्न किन सक्दैनन्, किन बदनामी खेपेर बसिराखेका छन्?
अब म भन्छु
सामान्य नागरिकको आक्रोश त हवाई सेवा प्रदायक कम्पनीमाथि छ नि त।
हो।
उनीहरूले भन्न सक्नु पर्यो नि, राज्यले अर्थात् सरकारले नागरिकमाथि यो ढङ्गको बेइमानी गरिराखेको छ, तपाईँले तिरेको पैसा सरकारको हातमा जान्छ, खल्तीमा जान्छ भन्नु पर्यो नि त।
यो स्टोरमा के छ भने पछिल्लोचोटि सरकारले जब भ्याट लगायो, टोटल बिलमा 13% भ्याट जब थप्यो, त्यसपछि मान्छेहरू अब उड्दैनन् होइन। नेपालगञ्ज जाने मान्छे चाहिँ अब कहाँबाट जाने भयो? बसबाटै जान्छ, प्लेन चढ्न सक्दैनन् होइन। अब सपोज तपाईँको अस्ट्रेलिया जाने मान्छे चाहिँ अब नेपालबाट चढ्दैन, त्यो चाहिँ दिल्लीबाट चढ्छ अथवा कलकत्ताबाट चढ्छ। यहाँबाट कलकत्ता गयो अथवा दिल्ली गयो, अनि दिल्लीबाट तपाईँको 20,000मा अस्ट्रेलियाको कुनै पनि सहर पुगिन्छ भनेपछि मान्छे यहाँबाट चढ्दैनन् भनेर प्लेनका अपरेटरहरूले, एयरक्राफ्ट अपरेटरहरूले यो प्रोटेस्ट गरे मैले सुनेअनुसार होइन। अब म त कुनै व्यवसायी होइन, मैले सुनेअनुसार यसको विरोध भयो। विरोध हुँदाखेरि उनीहरूले के गर्थ्यो, सरकारले रेन्ज तोकिदियो व्यवसायीसँग मिलेर। रेन्ज के तोकिदियो त भन्दाखेरि जस्तै 7,000 रुपियाँमा पनि तिमीले लान पाउँछौ, तिमीले 15-18,000 पनि लिन पाउँछौ, 21,000सम्म लिन पाउँछौ भनेर लामो रेन्ज तोकिदियो। त्यो चाहिँ खानाको लागि। अब सम्झौता के भयो, व्यवसायी र सरकारको बिचमा सम्झौता भयो। यिनीहरूले माग प्रस्तुत गरे, प्रोटेस्टमा जाने भए व्यवसायीहरू, त्यो नेगोसिएसन स्वरूप उसले के गर्ने भयो त भन्दाखेरि अब भाडा हामी फिक्स गर्दैनौँ, बेसिक भाडा एउटा देखाऊ, त्यहाँबाट अप्पर लिमिट पनि हामी तोकिदिन्छौँ भनेर अप्पर लिमिट तोकियो। 7,000को कुरो टिकट अब 21,000सम्म लिन पाउने गरेर सरकारले सम्झौता गर्यो व्यवसायीहरूसँग। त्यसैले व्यवसायीहरूले अब के गरे त, ऊ त व्यवसाय नै गर्न आएको, उसले के गर्यो, पेसेन्जर नभएको बेलामा अफ सिजनमा उसले 7,000मा लाने भयो, मान्छे आऊ आऊ भन्ने बेलामा। जतिखेर मान्छेलाई चाहिने हो त्यतिखेर उसले 21,000 लिने भयो। हिजोको 7,000 तिर्दाखेरि जुन घाटा लाग्थ्यो त्यसको कम्पेन्सेसन अब 21,000 लिएर गर्ने भयो, उसले 21,000मा जाने भयो, पहिलो नम्बर। त्यसैले सरकारले व्यवसायीसँग मिलेर जनता ठग्ने एउटा उपाय भाडा रेन्जमा तोकिदियो। यसबाट व्यवसायीहरू पनि दङ्ग परे, ठिक छ, एक सिजन मलाई पैसा भएन 7,000मै गरौँला, अर्को जब मेरो सिजन आउँछ म 21,000मा जान्छु, मेरो लस जुन छ त्यो कम्पेन्सेट म यताबाट अथवा प्रफिट मेकिङ म यताबाट गर्छु भन्ने कुरो भयो नम्बर 1। त्यसैले सरकार व्यवसायीसँग मिलेर कालाबजारी गर्छ हाम्रो सरकार। यहाँ व्यवसायी त प्रफिट खानै आएको, उनीहरू प्रफिटकै लागि सर्भिस गर्ने हुन्, किनकि तिनले प्लेन किनेर ल्याउँछन्, नेपालमा प्लेन बन्दैन, ब्याङ्कको EMI तिर्नुपर्छ उनीहरूले होइन, सरकारलाई अनेक किसिमका ट्याक्स तिर्नुपर्छ होइन, अनेक किसिमका ट्याक्स, 40-50 किसिमका ट्याक्स व्यवसायीले तिर्नै पर्छ नेपाल सरकारलाई। उनीहरूले त्यो सबै नगरिकन व्यवसाय अपरेट गर्न सक्दैनन् यहाँ होइन, उनीहरू त्यति गरेर नाफा जोगाउनु पर्छ व्यवसायीहरूले। त्यसैले सरकारले के गर्यो त भन्दाखेरि व्यवसायीसँग मिलेर कालाबजारी गर्यो, सरकार आफै कालाबजारी गरे हो यो।
भनेको यो चाडबाडको बेला, यो विपत्तिको बेला हवाई सेवा प्रदायक कम्पनीहरूले गरेको भाडा वृद्धि चाहिँ उनीहरूको दोषभन्दा बढी सरकारी दोष।
एक्ज्याक्टली, सरकारले तपाईँ जब ग्राउन्ड दिन्छ ठग्ने, मिले मतमा ठगीको ग्राउन्ड दिन्छ।
अथवा यो विपत्तिको बेला आफ्ना नागरिकलाई सजिलो गरी सहुलियत दरमा आफ्नो घर गाउँ पठाउँ भन्नका लागि सरकारले लिँदै आएका डाक्टर साहबले अघि भन्नुभएको जस्तो त्यो करहरू छुट गरिदिने हो भने त एकै पटकमा एउटा टिकटमा 3000 3500 सस्तो हुने रहेछ।
हो, एकदमै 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 यो देखिने कुरो। 3000 रुपियाँ जुन ग्राउन्ड सर्भिस चार्ज लिन्छ 3000 3500 होइन, त्यो 200-300 मलाई लाग्छ यो 46 सालसम्म 200 कि 300 थियो। त्यो पैसा त्यही घटाउने हो भने 3000 छुट त्यहीँ भयो नि। 9000को टिकट अब 6000मा आउने भयो नि त, होइन? तपाईँले पेसेन्जर यो पर्यटन बोर्डको 11, 12, 1500 कति लिन्छ, त्यो घटाइदिनुहोस् त, अनि 3000मा टिकट त 3000मा आउँछ नि।
यहाँ त सेवा प्रदायक कम्पनीहरूले म शुल्क घटाउँछु सस्तोमा लान्छु भन्दा पनि नमिल्ने रहेछ नि त। सरकारलाई 5-7 हजार त बुझाउनै छ।
एकदमै त्यो त फिक्स कस्ट हो, त्यो त तिर्नुपर्छ, तिर्नुपर्छ।
त्यसपछि उनीहरूले आफ्नो व्यावसायिक निरन्तरताका लागि लिने मुनाफा, कर्मचारी पाल्नु पर्यो, तेल हाल्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, यी यावत खर्चका लागि उनीहरूले पैसा त जोड्छन्, ब्याङ्कको ब्याज तिर्नु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली ब्याङ्कको ब्याज तिर्नु पर्यो, महँगो ब्याज छ ब्याङ्कको नेपालमा। अनि म अर्को कुरा भन्छु, एउटा यो सरकारको मिलेमतो। अब सरकार यो मिलोमतो किन गर्छ त भन्दा सरकारको उद्देश्य के हो भने कसैले पनि व्यवसाय खोल्यो भने जनतालाई सर्भिस दिने कुरो उसको प्रायोरिटी हुँदैन, उसको प्रायोरिटी आफ्नो इन्कम हेर्छ उसले। एउटा व्यवसाय कसैले खोल्यो भने सरकारले के गर्छ त भन्दा अब त्यो व्यवसायलाई कसरी म एक्सप्लोइट गर्न सक्छु, कहाँ कहाँ कानुनहरू बनाएर त्यो व्यवसायबाट पैसा लिन सक्छु, उसको ध्यान ट्याक्स कलेक्सनमा मात्रै, रेभिन्यू जेनेरेटमा मात्रै छ उसको सम्पूर्ण फोकस। किन? उसको कर्मचारी संयन्त्र ठुलो छ, ठुलो संयन्त्र पाल्नु छ,
त्यसमा पनि भ्रष्ट छ।
त्यसमा नि भ्रष्ट छ, उनीहरू आफैलाई गाडी किन्नु पर्यो, उनीहरू आफै तलब खानु पर्यो, दसैँ भत्तासम्म खान्छन् सांसदहरूले, कर्मचारीले। त्यो सबै पैसा खानलाई त अब रकम त त्यही व्यवसायबाट लिने हो, अरू त उपाय केही छैन। त्यसैले ऊ कसैले कुनै व्यवसाय चलाउँछ भने ऊ पहिल्यै आँखा गाड्छ, मेरो रेभिन्यू कसरी आउन सक्छ, जेनेरेट हुन सक्छ। त्यो जेनेरेट हुनको लागि ऊ सम्झौता गर्छ, पटक पटक व्यापारी व्यवसायीहरूसँग सम्झौता गर्छ। म अर्को पनि एउटा रिजन भन्छु, उसले किन अहिले चुप लागेको छ त? व्यवसायीहरूलाई को विरुद्धमा यत्रो गुनासोहरू होइन, पेसेन्जरहरूले, ग्राहकहरूले, सेवाग्राहीहरूले, व्यवसायीहरूले यसरी ठगे भन्दा सरकार किन मौन छ? यस्तो बाघपटुत प्रधानमन्त्री हुनुहुन्छ, बोलेर नथाक्ने प्रधानमन्त्री हुनुहुन्छ, तर चुप्प लाग्नुहुन्छ किन?
हवाई सेवा प्रदायक कम्पनीहरूको चर्को आलोचना भइराखेको छ नि।
एक्ज्याक्टली
नागरिकले कहीँ कतै सरकारको आलोचना गरेका छैनन् यो सन्दर्भमा।
छैनन्, एकदमै
सरकारलाई त बडो आनन्द भइराखेको छ, लुटेको छ आफूले,
एक्ज्याक्टली। ऊ चुप लागेको छ। किन चुप लागेको छ त भन्दाखेरि काङ्ग्रेस र एमाले सरकारमा लार्जेस्ट दुईटा पार्टी सरकारमा छन्, ती हवाई अपरेटरहरू पनि कि त काङ्ग्रेसको सदस्य छन् कि एमालेको सदस्य छन्, र तिनले आवश्यक पर्दाखेरि ती पार्टीलाई फन्डिङ गर्ने उनीहरू नै हुन्, किनकि पैसा त उनीहरूसँग छ,
चन्दा उनीहरूले दिन्छन्।
चन्दा त उनीहरूले दिन्छन्, फन्डिङ त उनीहरूले दिन्छन्। आवश्यक परेको बेलामा कहाँ कहाँ के के गर्नु पर्यो होइन। इभन तपाईँको प्राइभेट अन्टरप्रेन्योर्सहरूले समेत, सरकारीको त नेतालाई नै हो त्यो, नेपाल एयरलाइन्स कर्पोरेसन भने नेताको लागि हो त्यो, शुद्ध मन्त्रीहरूको लागि। उनीहरू जाँदा सिट खाली भयो भने आम नागरिक जाने हो, नभए त्यो नेताको सर्भिसको लागि वर्षको 6 अर्ब घाटामा गएको संस्था नेपाल एयरलाइन्स सरकारले चलाइरहेको छ शुद्ध नेताको सपोर्टको लागि। त्यसले त गर्यो गर्यो, नेपाल एयरलाइन्सले त नेताको सपोर्ट गर्यो गर्यो, नेपाललाई सर्भिस गर्यो गर्यो नेतालाई। प्राइभेटले पनि परिवारसहित, तपाईँ नेताको नेता मात्रै होइन, नेताको सिँगै परिवार, नेताको नाता, नेताको नाम लिएर तपाईँ जानुहोस्, टिकट फ्री हुन्छ। कार्यकर्ता बन्नुहोस्, म अञ्चल स्तरीय नेता हुँ, प्रदेश स्तरीय नेता हुँ, कुनै अन्टरप्रेन्योर्सले पैसा लिँदैन, त्यो सबै फ्री टिकट पाउँछन् उनीहरूले। अनि त्यो पैसा कहाँबाट आउँछ त? कतै न कतैबाट लिनु पर्यो नि। अनि उनीहरूले आम नागरिक जसको पहुँच छैन तिनीहरूबाट लिन्छन्।
नेता कार्यकर्तालाई पोसे बापत यो हवाई सेवा प्रदायक कम्पनीहरूले अघि डाक्टर साहबले भनेको जस्तो 7,000को भाडालाई 21,000 लिन पाउने भए नि त, उनीहरूलाई कानुनले छुँदैन नि त।
एक्ज्याक्टली हो,
त्यो बेला सरकार मौन बस्छ अनि 7,000 लाग्ने भाडा छ भने 14,000 लिइदिन्छन्,
छुँदैन, एकदमै लिइदिन्छ, अर्कोबाट लिन्छ,
सामान्य नागरिकबाट लिन्छन्।
एकदमै एकदमै। त्यसैले यो ब्रह्मलुट
डाक्टर साहब, अब यो कहिलेसम्म हामीले यो सहनुपर्ने हो? कहिलेसम्म यसरी देश चल्छ?
जहिलेसम्म नागरिकले सही सूचना प्राप्त गर्दैनन्, हेर्नुहोस्, ट्रुथप्रतिको, ट्रुथ यथार्थप्रतिको विश्वास नागरिकहरूसँग जबसम्म जन्मिँदैन, थोरै मान्छेले ट्रुथलाई विश्वास गर्छन्। र हेर्नु, संसारमा चाहिँ के भनिन्छ भने ट्रुथलाई विश्वास गर्ने, रियालिटीलाई विश्वास गर्ने पपुलेसन सानो हुन्छ होइन, डिल्युजन र भ्रममा बस्ने पपुलेसन ठुलो हुन्छ भनेर भन्छन्। अहिले त ठुलो पपुलेसन त हाम्रो भ्रममा बस्छ होइन, एकातिर समस्या एकातिर छ, समाधान मान्छेले अर्कैतिर खोजेका छन् अहिले। त्यसैले मैले के भने जबसम्म ठुलो सङ्ख्यामा नेपालीहरूको ठुलो सङ्ख्याले यो रियालिटीलाई बुझ्दैन होइन, र गल्ती एउटाले गर्छ, हिट चाहिँ अर्कोले, गाली अर्कोले खाइराखेका हुन्छ।
भनेको सत्य बुझ्नका लागि सरकारका बदमासी, दलहरूका बदमासी र बेइमानीलाई बुझ्नु पर्यो।
एक्ज्याक्टली बुझ्नु पर्यो, एकदमै एकदमै
सामान्यतया व्यापारी भनेको कमाउन आएको हो, राज्यले कमाउने त्यस्ता बाटाहरू दिन्छ भने ती बाटाहरूमा व्यापारी पक्कै पनि हिँड्छ।
एकदमै एकदमै। त्यसैले हेर्नुहोस्, लगानी गरेर जसले व्यापार व्यवसाय गर्छ त्यो चाहिँ प्रेस्टिजका साथ नै व्यापार गर्न चाहन्छ, गैरकानुनी ढङ्गले होइन, गाली खाएर व्यापार कोही पनि गर्न चाहँदैन। तर नेपाल यस्तो देश हो हेर्नुहोस्, जहाँ फेयर बिजनेस यहाँ कसैले गर्नै सक्दैन।
डाक्टर साहब, अब यो नागरिकको आक्रोश पनि देखिन्छ नि त, ढुङ्गा हान्ने, के गर्ने, कसो गर्ने, अब छोडिन्न भन्ने हो हल्ला व्यापक छ। यो चाहिँ, यो पनि एउटा त्यो भ्रम मात्रै हो कि
एकदमै ठुलो भ्रम हो, ग्रेट डिल्युजन। उहाँ जहाँ जानु पर्थ्यो टाउको दुखेको औषधि नाइटोमा लगाएर हुन्छ र पेन किलर खानु पर्ला नि त, टाउको दुख्या त यहीँ जचाउनु पर्ला, एमआरआई गर्नु पर्ला, स्क्यान गर्नु पर्ला, त्यसका प्रक्रिया छन् नि,
अथवा टाउको दुख्दा के औषधि खाएर निको हुन्छ त्यही खानु पर्यो।
त्यही खानु पर्यो।
डाक्टर साहब, नेपाल जस्तो देशका लागि हवाई जहाज सेवा कतिको महत्त्वपूर्ण हो र कतिको सर्वसुलभ हुनुपर्छ र सँगै यसको महत्त्व मुलुकको राज्य सत्ताले कतिको बुझेको छ?
तपाईँले यो एकदम जेन्युन प्रश्नै यही हो। नेपालको हाम्रो जोग्राफिकल जुन ल्यान्डस्केप छ, भिरालो जमिन हामीसँग धेरै छ, तल तल खोला बग्छन्, धेरै खोला नाला छन्, यस्तो ठाउँमा सडक सबैतिर पुर्याउनु पनि गाह्रो छ र सडक पुर्याइहाल्यौँ भनेदेखि हाम्रा भौतिक संरचनाहरूको ड्युरेबिलिटी होइन, दीर्घकालीन यसको यो कसरी एक्जिस्ट गर्ला भन्ने प्रश्न पनि त्यहाँ पनि छ। त्यसैले
दृष्टान्तका लागि बिपी राजमार्ग अहिले काफी छ
एकदमै होइन, धेरै वर्ष भएको छैन बिपी राजमार्ग बनेको, तर हामीलाई समस्या त आइराखेको छ नि त, अब आएको छ।
बनेको, अहिले नै आयो नि
त्यसैले मैले त के देखाएको छु भने नेपालमा सबभन्दा सजिलो र फ्लरिस अत्यन्तै मजासँग हुने बिजनेस चाहिँ हवाई बिजनेस हो। हरेक डाँडामा अहिले अब प्रत्येक जिल्लाको हेडक्वार्टरमा लगभग एयरपोर्टहरू बनेका छन्। त्यहाँ ल्यान्ड गर्न सक्ने गरिकन व्यवस्थापन गर्ने हो भने नेपालको हवाई क्षेत्र बिजनेसको हिसाबले हजारौँ हवाईजहाज नेपालबाट उड्न सक्छन्। हामी कहाँ एयरपोर्ट काठमाडौँमा एउटा एयरपोर्ट छ, यत्तिकै सुविधा सम्पन्न, योभन्दा बेसी सुविधा सम्पन्न एयरपोर्ट पोखरामा बनेको छ, तपाईँको भैरवमा बनेको छ, निजगढमा बन्दैछ।
भैरवा बनेको छ।
यत्तिका धेरै एयरपोर्ट छन् हामीसँग। र एयर रुट चाहिँ हामीले सबैतिर व्यवस्थापन गर्न सक्यौँ भनेदेखि नेपालमा तपाईँ कम्पिटेटिभ बिजनेस चाहिँ सबभन्दा कम्पिटेटिभ र सबभन्दा बेनिफिसियल बिजनेस चाहिँ एयरलाइन्स बिजनेस, एयरक्राफ्ट बिजनेस चाहिँ सबभन्दा प्रफिटेबल बिजनेस हुन सक्छ।
त्यसका लागि सरकारले यो कमाउने भाँडो हो भन्ने चाहिँ सोच्नु भएन।
एक्ज्याक्टली,
नेपालका लागि यो चाहिँ यातायातको महत्त्वपूर्ण साधन हो, जनताले बेहोर्न सक्ने गरी यसको व्यवस्थापन गर्नुपर्छ भन्ने राज्यले सोच्नु पर्यो।
एकदम। तपाईँ यहाँबाट सपोज नेपालगञ्ज बसको भाडा 3-4 हजार कति छ, त्योभन्दा बेसी होला कति छ होइन, मलाई एक्ज्याक्ट त थाहा भएन, तर ठ्याक्कै बसकै हामीले कम्पिटेटिभ बिजनेसलाई, एयरप्लेनलाई हामीले कम्पिटेटिभ बनाउन सक्यौँ र यो ट्याक्स जुन गभर्मेन्टले लुट्न माध्यम बनाएको छ, यी ट्याक्सहरू विभिन्न किसिमका ट्याक्सहरू जो गभर्मेन्टले लिन्छ होइन, यी ट्याक्सहरू हटाइदिने हो भने लगभग बसकै भाडामा मान्छे प्लेन चढेर नेपालगञ्ज जान सक्छन्, प्लेन चढेर बिर्तामोडमा जान सक्छन्, झापा जान सक्छन्, ताप्लेजुङ जान सक्छन्, हरेक तपाईँको डिस्ट्रिक्ट हेडक्वार्टरमा जान सक्छन्। किनभने जब बिजनेस कम्पिटेटिभ हुन्छ त्यसपछि भाउ घटाघट हुन्छ, घटाघटमा मान्छेले सर्भिस पाउन थाल्छन्। र त्यसको निम्ति सरकारले यो अनेक किसिमको tourism board cost, ground handling charge, सर्भिस चार्ज भनेर जुन पैसा लिँदै आएको छ, ठिक छ, गभर्मेन्ट चल्नलाई अलिकति पैसा ट्याक्स चाहिन्छ, नचाहिने होइन, तर त्यो कमसेकम नेपालीहरूको पकेटलाई पनि त हेर्नु पर्यो नि गभर्मेन्टले। सत्ता छ भन्दैमा, सेना पुलिस अदालत मेरो छ भन्दैमा जनतालाई शोषण गर्ने नाङ्गै पार्न त भएन नि त हजुर। त्यसैले गभर्मेन्टले जनतालाई नाङ्गै नपारिकन उनलाई पनि एउटा आधार दिने हो भने बसको चार्जभन्दा हवाईजहाजको चार्ज सस्तो हुन्छ नेपालमा। र यो ठुलो एउटा लार्ज इन्डस्ट्रीको रूपमा हाम्रो हवाई क्षेत्र विकास हुन्छ, अरबौँ अरब रुपियाँ इन्भेस्टमेन्ट हुन्छ, हजारौँले यसमा रोजगारी पाउँछन् र एउटा संसारको एउटा राम्रो होइन एयरक्राफ्ट बिजनेस नेपालमा हुनसक्छ ड्यु टु our landscape. हाम्रो पपुलेसन पनि हामीसँग छ, लगभग 3 करोड पपुलेसन छ होइन, हाम्रो ल्यान्डस्केप गाह्रो छ र हाम्रो केवल सरकारको नीति पोलिसी ठिक भइदियो भने हजारौँ एयरक्राफ्ट यहाँ अपरेट हुन सक्छन्, चल्न सक्छन्। यसबाट तपाईँको यो नेपाललाई बेनिफिटै बेनिफिट छ। त्यसबाट होटल इन्डस्ट्री त्यत्तिकै चल्छन्, एयर होइन प्लेनको बिजनेस राम्रो चल्यो भने इन्टरनेसनल टुरिस्टहरू त्यत्तिकै आउँछन्, छ्याप छ्याप्ती आकाशमा हजारौँ प्लेन उड्न सक्ने।
गाडी निर्यातदेखि लिएर त्यसका पार्ट्स निर्यातदेखि लिएर त्यसको इन्धन निर्यातदेखि लिएर बाटोको मेन्टेनेन्सदेखि लिएर सबै कुरा जोगिने भयो नि।
एक्ज्याक्टली, एकदमै सबै जोगिन्छ। कुनै 10-15वटा प्रत्येक मिनट प्रत्येक घन्टा 15वटा काठमाडौँबाट उड्लान्, 15-20वटा पोखराबाट उड्लान्, 15-20-50वटा नेपाल के अरे भैरवबाट उड्ला, नेपालगञ्जबाट उड्ला, वीरगञ्जबाट उड्ला, विराटनगरबाट उड्ला, निजगढबाट उड्ला।
नेपालगञ्जबाट उड्लान्।
तपाईँ नेपालको आकाशमा त हेर्दा रमाइलो हुने स्थिति नेपालमा तयार हुन्छ केवल सरकारको गुड पोलिसीले।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै शुभकामना र दसैँको अवसरमा म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले हवाई टिकट किन महँगिन्छ, हवाई टिकट महँगिनुको पछाडिको कारण के हो, यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
धन्यवाद।
कुराकानीमा हुनुहुन्थ्यो एकजना अर्थविज्ञ डाक्टर गोपीलाल न्यौपाने। कार्यक्रम हेरेर अनि कार्यक्रम सुनेर साथ दिनुहुने दर्शक अनि श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।